कोटेश्वर चोकमा रहेको शानदार गेस्ट हाउस हिजो हटाउनु भन्ने निर्णय छैन।
यस्ता जिउँदा छोरा जन्मेनन् भने यो देशमा के पनि हुँदैन। यहाँ बाटो, यी बाटो हग्ने र बाटो मुत्नेको मात्रै यहाँ चाहिँ दुनियाँ छ।
भनेपछि ठिक गरेर लाग्छ तपाईँलाई?
हो, एकदम यो 100मा 20।
कहाँसम्म चाहिँ हामीले सिमाना पाइन्छ, अब पछि खोल्नु भनेर भनेको कि मैले चाहिँ।
हजुर। हजुर।
यहाँ नक्सा कहाँसम्म हुन्छ अनि त्यो अनुसारले देखाएपछि अनि त्यहाँ म खोल्छु भनेको।
हजुर। तपाईँलाई अब आज तपाईँ बाली साहबको सपोर्टमा हुनुहुन्छ कि हुनुहुन्न? पहिला भन्नु, सपोर्टमा हुनुहुन्छ।
सपोर्टमै हो,
उहाँको काम राम्रो लागेछ हो?
ठिकै राम्रो छ,
तपाईँ खुसी हुनुहुन्छ?
खुसी छु।
सबैतिर गइराखेको छ, राम्रो काम भएको छ, अझै राम्रो चाहिँ होस्। तर
पक्षपात छैन, सानालाई ठुलालाई पक्षपात छैन।
होइन, नहोस् पनि, पक्षपात भेदभाव नहोस् पनि।
हजुर।
सुन्नु न, वारीबाट पारी गरेको त पारीको मेसेज यहाँ आउँदैन। रोड वारी पारी गरेको छ, वारी आएको छैन भन्दाखेरि त्योभन्दा झुटो अरू केही हुन्छ? हामीले कमसेकम तपाईँका ती सूचना दिएका छौँ, भनेका छौँ, दुई हात जोडेर प्लिज तपाईँहरू नियम कानुन मानिदिनुहोस् भन्दा भन्दै पनि तपाईँको अटक गरिन्छ भने अनि के गर्ने भन्नुहोस् त?
भनेपछि जनता पनि अलिकति अटेरी भएका हो।
भने सबैजनाले सपोर्ट साथ दिनु पर्यो नि। उहाँहरू पनि यहीँ बस्नुहुन्छ, उहाँहरूको नगर पनि यहाँ, जस्तै तपाईँको यो आकाशे पुल छ, यो आकाशे पुलमा तपाईँको पहिला सीसीटीभी थियो, बुझ्नु? अहिले सीसीटीभी नहुँदाखेरि त तपाईँको राति सबै फोहोरहरू यहाँ ल्याएर फालिन्छ। एकजनाले फालिसकेपछि त्यो फोहोर उठाउने कि त्यहाँ लगेर तपाईँको फोहोर चाहिँ थपेको थपै गर्ने, यस्तो अवस्था छ। त्यसैले गर्दाखेरि ती चेतना फैलाउँ, कमसेकम हाम्रो नगर, हाम्रो समाज, हाम्रो वडा, हाम्रो चोक ती राम्रो बनाउँ भनेर हामी अगाडि बढेका हौँ। अब यसमा तपाईँका दुई चारजनाले लडाउन खोज्छन्, टार्गेटमा बनाउँछन्, यो कुरा भने भोग्दै आइन्छ, गर्दै गइन्छ, टेन्सन छैन होइन। किनभने हामीले नकारात्मक काम गरेका छैनौँ। कानुनलाई टेकेर कानुनभित्र रहेर जे सम्भव छ, जस्तै हेर्नु न, फुटपाथै देखिँदैन, बोर्डमा केही देखिँदैन, घरै देखिँदैन, अस्त व्यस्त। यही हो त सहर काठमाडौँ छ। काठमाडौँको तिनवटा जिल्लाको नाका हो यो, काठमाडौँ, भक्तपुर, ललितपुर। एयरपोर्ट नजिक छ। कोही तपाईँका त्यो टुरिस्टहरू आयो भने यो एरियालाई के देख्छन् होला भन्नुहोस् त पहिला सुरुमा। यस्तो अवस्था बनाएर सजग हामी आफूबाट हुनुपर्छ, सुरुवात हामी आफूले गर्नुपर्छ, परिवर्तन हामी आफू हुनुपर्छ। परिवर्तन हामी चाहिँ नहुने अनि अर्काको गल्ती चाहिँ देखाउने, अरूलाई चाहिँ सिकाएको सिकाइ गर्ने, तर आफू चाहिँ केही पनि नगर्ने, यस्तो अवस्था त हुँदैन।
भनेपछि महानगरपालिकाले अहिले जुन अभियान थालेको छ त्यो एकदमै राम्रो छ।
त्यसमा त ज्यान दिएर अगाडि लागेको छु, बुझ्नु भएन मिलनजी? तपाईँले कहिले पछाडि हटेको देख्नु भएको छ? पछाडि क्यामेराको पछाडि लुकेर बसेको देख्नु भएको छ? सबैसँग फेस गरेको छैन, अगाडि देखेको छैन सुनिल केसी। किनभने मैले नराम्रो काम गरेको होइन। सकारात्मक काम गर्दाखेरि चाहिँ कसैले लडाउन खोज्छन्, खसाल्न खोज्छन्, तपाईँका धम्कीपूर्ण भाषा आउन खोज्छ, हरेक कुरा आउँछ, यी सबैले भएका यस्ता कुराहरू भनेको चल्दै गर्छ। तर हामी निरन्तर हाम्रो नगर बनाउनको लागि अगाडि बढ्छौँ। यसमा कसैले रोकेर रोकिनुवाला छैन। हामी त्यसरी नै तपाईँको निरन्तर अगाडि बढ्छौँ। हस्,
तपाईँहरूले यहाँ बोर्ड मात्र हटाउनुहुन्छ कि अरू पनि केही गर्दै हुनुहुन्छ?
हामीले गरिरहेका छौँ। यो तेस्रो दिन हो। तपाईँका बाटोमा बनेका हामीले भर्याङहरू हटायौँ होइन, विभिन्न तपाईँका त्यो फुटपाथको लागि ठाउँ ओगटेर राखेका ट्रस्टहरू त्यो भत्कायौँ भन्दाखेरि नमानिसकेपछि तपाईँका बेसमेन्ट जुन चाहिँ पार्किङ छ, पार्किङको लागि ती पार्किङै हुनु पर्यो, त्यहाँ चाहिँ तपाईँका सटरहरू, पसलहरू, होटेलहरू, लुगा पसल विभिन्न देख्यो, यो हुनु भएन भनेर ती सबै कुराहरूलाई चाहिँ हामीले निरन्तर, एकै दिनमा त सबै कुरा गर्न सकिँदैन, त्यसलाई निरन्तर दिनदिनै हामीले बढाउँदै लगिरहेछौँ। त्यसैले गर्दाखेरि चाहिँ हामीले हाम्रो ठाउँ चाहिँ सफा, हराभरा, सुन्दर बनाउनको लागि हामी अग्रिम भूमिका लिएर, नेतृत्वको अगाडि भूमिका लिएर पनि नगर प्रहरी, प्रहरीदेखि लिएर आम स्थानीयदेखि लिएर सबैजना अगाडि बढेका।
सर, यो विदेशमा चाहिँ होर्डिङ बोर्डहरू सानो भएर हो कि विदेशमा सानै हुन्छ नि?
विदेशमा ठुलो घर पनि हुन्छ, होर्डिङ बोर्ड सानो हुन्छ। यहाँ घर सानो, होर्डिङ बोर्ड ठुलो हुन्छ। घर पुरै छेक्ने गरेर अहिले तपाईँले त्यो कोट चोका देख्नु भने घरै देख्नुहुन्न, सब होर्डिङ बोर्डले छेकिएको छ। त्यस्तो त हुँदैन होला नि त, जे मन लाग्यो त्यही गरेर त हुँदैन नि, होइन? त्यही
के के वडामा दर्ता थिएन हजुर, के हो?
होइन, कम्पनी दर्ता छ तर बोर्ड दर्ता गर्नुपर्छ नि हामीलाई खास थाहा थिएन होइन।
हजुर
यो नयाँ नियम आयो, ठिक छ, हामी खुसी छौँ, दर्ता गर्छौँ,
हजुर भनेपछि यो हजुरको अहिले तत्काल भोट हटायो, त्यसको लागि हजुर खुसी हुनुहुन्छ?
एकदम एकदम खुसी। यो सब सफा हुन्छ भने हामी एकदम तयार छौँ, सबै हटाउँछौँ, हामी हटाउँछौँ, तर भोलि दर्ता गर्छौँ।
हजुर
तर त्यसको लागि डकुमेन्ट के चाहिन्छ सोधे अब उहाँलाई होइन, उहाँले त्यहीँ जाने, भोलि त्यहीँ बुझ्छौँ, प्रायः भोलि सबै दर्ता गर्न लाउँछौँ हामी।
हजुर योभन्दा पहिला बुझ्नु भएको थिएन वडामा, नगरपालिकामा गएर बुझ्नु भएको थिएन हजुरले योभन्दा पहिला?
कसै भनेको थिएन, भनेको थिएन हामीले, नभने कारण नगरे हो होइन, भन्नुभयो, खुसी लाग्यो, भोलि दर्ता गर्छौँ तपाईँ।
हजुर, योभन्दा पहिला पनि धेरै पहिलादेखि नै यो होर्डिङ बोर्डहरू हटाउँदै जति पनि तपाईँको अनिकृत उहरू चाहिँ जति पनि यो व्यवसाय गरेको यो पसलहरू यो हटाउँदै आइराखेको छ। यत्रो दिनसम्म हजुरले कहीँ गएर सोधखोज गर्नु भएन?
होइन, बोर्डको यसको विषय आएको थिएन, त्यो बोर्ड हटाउने कुरा पनि आएको थिएन भन्नु।
हजुर, यो आएको छैन।
यस्तो पहिला चाहिँ एकपल्ट लियो यस्तो बोर्डहरू, जस्तो उयो बोर्डहरू हटाउने कुरा आएको थियो, हामीले हटाइदियौँ होइन।
हजुर
तर यस्तो खालको बोर्ड सबै अब यहाँ आयो र ठिक छ, खुसी छौँ, हामी दर्ता गर्छौँ होइन, ट्याक्स पनि तयार छौँ हामी।
हजुर हजुर
बालनजीको अभियानमा हामी सपोर्ट गर्न एकदम तयार छौँ, खुसी छौँ हामी त, खुसी छौँ।
तयार। हजुर, भनेपछि यो चाहिँ जुन काम गरिराख्नु भयो यो चाहिँ हजुर थाहा नभएर चाहिँ अहिले यो तरिकाले।
थाहा नभएर त्यस दुःख मनाउँछ, थाहा नभएर हो, सब खुसी छौँ हामी, हटाउनु तयार छौँ, हटाउँछौँ पनि सबै।
हस्, धन्यवाद सर।
हस्।